फुल खस्यो।
आज जसरी हामीले यहाँ फुल माला टिका लगाएर हामीले जसरी पठाएको छौँ नि, त्यसरी त्यस्तै गरेर भोलि आउने दिन।
एकदमै अत्यन्तै रमाइलो भइरहेको छ। घन्टी मित्रहरूले धेरै माया गरेर हाम्रो ठाकुर सिंह थारूलाई माला, फुल, खाता लगाएर स्वागत गर्नुभएको छ। यसको सम्मान गर्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। यसपछि जितेर गएर माथि संसदसम्म मात्रै सीमित नरहिदिनु होला। प्लिज भई मान्छेका कुराहरू सुनिदिनु होला। भई मान्छेका कुरा सुन्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। जसरी नै रवि लामिछाने, बालेन शाह जस्ता व्यक्तिहरू, होनहार व्यक्तिहरू हुनुहुन्छ, यसरी नै यहाँबाट पनि हाम्रो सम्माननीय व्यक्तित्व वकिल साहब हुनुहुन्छ, एकदमै अधिवक्ता हुनुहुन्छ। जनताको भनाइ सुनाइ हरेक कुरामा उहाँ धेरै बोल्नु हुँदैन। धेरै बोलेर हामीले विकास ल्याउने होइन, हामीले मात्रै काम गरेर देखाउने हो। हाम्रो बाचा पत्र किन आएन भनेर भन्दै हुनुहुन्थ्यो हिजोका दिनहरूमा। हिजो मात्रै एउटा बाचा पत्र आएको छ। एकदम हामीले गर्न सक्ने कामहरू मात्रै बाचा पत्रमा लेखिएको छ। छोटो मिठो साथीहरूले हेर्नुहोला। धेरै बाचा पत्रहरू पढ्यौँ हामीले अन्य पार्टीहरूका। लामो लामो बाचा पत्रहरू सुन्दा हामीलाई दिक्क लाग्छ। ती बाचामा सीमित मात्रै रहे, काममा काम गर्नु भएन। त्यसले गर्दा हामी छोटो बाचा राख्छौँ, जुन काम गर्नुपर्ने छ त्यो मात्रै बाचा लेख्छौँ हामीले। बाचा पत्र भन्दा पनि हाम्रो करार पत्र, जनतासँग करार पत्र, करार सम्झौता पत्र हो त्यो। हामीले त्यसरी कहाँ हस्ताक्षर गर्नुपर्ने हो, दायाँ बायाँ कहाँ गर्नुपर्ने हो, हामी गर्न तयार छौँ। तर जनताले भोट हालेर अत्यधिक मतले जिताइदिनु पर्नेछ। हाम्रो एकजना सिट, एउटा सिट घट्यो भने हामीले बालेन शाहलाई जसरी प्रधानमन्त्री बनाउन चाहेको छौँ त्यसरी प्रधानमन्त्री बनाउन सक्दैनौँ। एउटा सिट घट्यो भने हाम्रो बहुमत घट्छ, हाम्रो सरकार बन्दैन। त्यसले गर्दा साथीहरू सबैजनाले अहिलेको जेनजी पुस्ताका जेनजी विद्यार्थीहरूलाई, जेनजी भाइ बहिनीहरूलाई जसरी गोली हानेर टाउकोमा ताकी ताकी मारिएको छ, त्यसलाई सम्झेर पनि मेरा छोराछोरी हुन् भनेर भोट घन्टीमा हाल्नुहोला भन्न अनुरोध गरेँ। धन्यवाद।